फलफुलको केही रहस्य भन्छ हजुरलाई। हामी सबैजना फलफुल खाइरहेछौँ फलफुल कि यसो कहिलेकाहीँ चाडपर्व व्रतमा मात्रै खान्छौँ? फलफुलमा हामीले याद गर्नुपर्ने 5-6 वटा पोइन्ट छन्। पहिलो, फलफुल अन्न खाइसकेपछि नखाने। यो अन्न जुन यदि फलफुल नै खाने हो भने, जस्तो अब खाना खाइसक्नुभयो, अब तुरुन्तै फलफुल नखाने। किन? हजुरले खाएको खाना पच्न लाग्छ 3-4 घन्टा, 4-5 घन्टा, 6 घन्टा, फलफुल आधी घन्टामा डाइजेस्ट हुनुपर्छ। अब चाँडै पच्ने चिज सबभन्दा माथि हालिदिनु भयो हजुरले। अब पुरै अघि गएको खाना पनि फर्मेन्ट हुन सुरु गर्छ अनि अपच हुन्छ। अनि याद गर्नु त फलफुल खाएको थियो डायरिया भयो भनिदिन्छ। खाना त खानुभएको थियो तर गलत तरिकाले खानु, गलत टाइममा खानु। तर फलफुल जहिले पनि खाना खानुभन्दा पहिले नै खाने। भोजमा जान्छौँ, पार्टीमा जान्छौँ, पिकनिकमा जान्छौँ, खाइवरी अनि हातमा सुन्तला गेडो समाउँछौँ या स्याउ समाउँछौँ या केरा समाउँछौँ, त्यो गलत हो। त्यसो भए दही र केरा मिलाएर खाएको खानापछि त्यो पनि गलत हो। खानापछि फ्रुट्स खान भएन यदि स्वस्थ हुने हो भने। बिरामी हुने हो भने मैले भन्नै पर्दैन। दोस्रो, फलफुल सकेसम्म नकाटिकन सिङ्गो फर्ममै खाने। हामी कहिलेकाहीँ के गर्छौँ, प्रायः जसो काटिवरी बट्टामा प्याक गरेर हिँड्छौँ हतारको कारण, अनि काटेको 1-1.5 घन्टा आधी घन्टापछि या 2 घन्टापछि या दिउँसो बल्ल फल त्यो खान्छौँ। तर यहाँ के भनिएको छ भने फल काटेको केही क्षणमै त्यसका महत्त्वपूर्ण तत्त्वहरू हराउन सुरु गर्छ र अल्कालाइन भरिएको फ्रुट्स पुरै एसिडिक बन्न सुरु गर्छ। त्यही भएर फलफुल भर्सक काटेर त झन् फ्रिजमा हाल्नै भएन, भर्सक स्याउ सिँगै खाउँ, बिचको यतिकै फालौँ, सुन्तला छोडाउँदै आफै खाउँ। हामी के गर्छौँ, सुन्तला छोडाइवरी थालमा राखिदिन्छौँ, त्यो पनि भएभरको केस्रा पनि निकालिदियो भर्सक। यो गलत नगर्ने। फलफुल कसरी खाने रे? भर्सक सिँगै खाने। तेस्रो, फलफुल जुस बनाउनुभन्दा र फर्ममै खाने। दुई मध्ये एक छान्नु पर्यो हजुरलाई, जुस पिउँ कि फल खाउँ भन्ने भयो भने कुन छान्नु पर्यो? फल छान्न बेस्ट हो। यदि जुस छान्नुहुन्छ भने हजुरलाई अर्को एक किसिमको तनाव सुरु हुन्छ। यदि साँच्चै विज्ञान हिसाबले पिउने हो भने हजुरले जति त्यो सुन्तला पुरै खाँदा टाइम लाग्थ्यो त्यति नै टाइम लागेर कि त जुस पिउनु पर्यो। त्यो एक ग्लास उखुको जुस पियौँ भने त्यो एक ग्लास जुस बन्न जति उखु प्रयोग हुन्छ त्यति उखु खाँदा कति समय लाग्छ त्यति समय लगाएर कि त जुस पिउनु पर्यो। त्यो त झन् झन्झटिलो छ। यस हो, ग्लासमा परेको जुस 2 सेकेन्डमा गायब हुन्छ, त्यो गलत भयो। त्योभन्दा बेस्ट र फर्ममै फ्रुट्सलाई खाने। यस हो। अर्को महत्त्वपूर्ण कुरा, बर्दिवासमा छौँ भने भर्सक आफ्नो सेरोफेरोमा केही किलोमिटर वरपर उत्पादित लोकल फ्रुट्स चाहिँ हाम्रो हेल्थको लागि बेस्ट मानिन्छ। जस्तो महँगो महँगो फ्रुट्स त्यति जरुरी छैन हो, किवीमा अलग खालको भिटामिनहरू छन् हो, एभोकाडोमा कयौँ महत्त्वपूर्ण तत्त्वहरू छन्, तर महँगो फलमा मात्रै हामीलाई चाहिने धेरै पदार्थ छन् भन्ने होइन। यो जमिनमा, यो लोकल प्लेसमा, यो वरिपरि जे फल्छ यो वरिपरिका व्यक्तिको लागि आवश्यक तत्त्व त्यसमा हुन्छ। त्यही भएर चुज गर्नुपर्दा लोकल फलफुललाई पहिलो प्रायोरिटी दिने। भर्सक नेपालमै उत्पादित, नेपालकै हिमाल पहाडमा फलेको फलफुल खाने। हजुरले देख्नुभएको छ सुन्तलाकै गुण र स्वभाव कस्तो फरक हुन्छ इन्डियन र नेपाली, देख्नुभएको छ फरक? यस, अस्ति 10 दिनसम्म कस्तो गुलियो सुन्तला खाइरहेको थियौँ, अब बजारमा आएको सुन्तला ट्याक्कै चेन्ज भयो, किनकि प्रान्त नै अलग भयो, मतलब स्टेट नै अलग ठाउँ भयो, भूगोलै अलग भयो, अनि त्यसको स्वाद अलग छ, त्यसको प्रकृति नै अलग छ। त्यही भएर भर्सक प्रायोरिटी केलाई दिने? लोकल फ्रुट्सलाई। हजुरको घरमा अम्बा फलेको छ, मेवा फलेको छ, पहिलो प्रायोरिटी त्यसलाई। कटहर फलेको छ या जे चिज छ, काँक्रो छ, त्यसलाई पहिलो प्रायोरिटी। यस, यो फ्रुट्समा मात्रै लागु हुन्न, तेलमा पनि लागु हुन्छ। तेल स्पष्ट भनेको छ, रिफाइन लेखेको तेल नखाने यदि स्वस्थ हुने हो भने। के तेल नखाने? रिफाइन। एकचोटि चेक गर्नु, हजुरले किन्ने भाँडोमा या प्याकेटमा लेखेको छ कि छैन रिफाइन। रिफाइन कतै पनि लेखेको छ भने हजुरको मुटुको लागि डेन्जर तेल हो। तर हामीलाई के भ्रम छ, रिफाइन खायो भने चाहिँ मुटु स्वस्थ हुन्छ। यसको खण्डनसहित विज्ञानसहित बाहिर प्रमाण आइसकेको छ। त्यही भएर लोकल तेल, लोकल मिलमा पेलिएको तेल हजुरको स्वास्थ्यको लागि बेस्ट उपहार। त्यही भएर घुमिफिरी कुरो केमा आउँदैछ? लोकल। त्यो लोकल बाहेक। यस। कोही कोही लोकल भन्ने चाहिँ मक्ख परिरहेको छ।